नमस्ते अनि कोन्निचिवा साथीहरू, आज हामी यस भिडियोमा लेसन 15 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। आशा छ यहाँहरूलाई यस भिडियोबाट निकै नै सहयोग मिल्नेछ भनेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला है त। ओके, भिडियोको सुरुवात गरौँ है त। ओकिमास, ओकिमास, ओकिमास भनेको चाहिँ केही कुराहरू भुइँमा राख्नु अथवा टेबलमा राख्नुलाई ओकिमास भनेर भनिन्छ है त। केही सामान अथवा कुनै पनि कुराहरूलाई राख्नुलाई जापानिजमा ओकिमास भनेर भन्छ है त। ओकिमास, ओकिमास भनेको के हो त? राख्नु है। त्यसै गरी चुकुरीमास, चुकुरीमास, चुकुरीमास भनेको चाहिँ बनाउनु है त। केही कुराहरू बनाउनुलाई जापानिजमा चुकुरीमास भनेर भन्छ है त। चुकुरीमास, चुकुरीमास, चुकुरीमास भनेको बनाउनु है त। फेरि एकचोटि चुकुरीमास, चुकुरीमास भनेको के हो त? बनाउनु है। त्यसै गरी नेक्स्टमा रहेको छ उरीमास, उरीमास, उरीमास भनेको चाहिँ बेच्नु है त। केही कुराहरू बेच्नुलाई उरीमास भनेर भन्छ है त। उरीमास, उरीमास, उरीमास भनेको के हो त? बेच्नु है त। बेच्नुलाई उरीमास भनेर भन्छ। त्यसै गरी नेक्स्टमा रहेको छ सिरिमास, सिरिमास, सिरिमास भनेको चाहिँ चिन्नु है त। केही कुरा अथवा मान्छेलाई तपाईँले चिनेको छ अथवा चिन्नुलाई चाहिँ सिरिमास भनेर भन्छ है त। सिरिमास, सिरिमास भनेको के हो त? चिन्नु है त। चिन्नुलाई जापानिजमा सिरिमास भनेर भन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ सुमिमास, सुमिमास, सुमिमास भनेको चाहिँ बस्नु है त। कुनै एरिया अथवा ठाउँमा बस्नुलाई सुमिमास भनेर भन्छ है त। फेरि एकचोटि कुनै पनि ठाउँमा बस्नुलाई चाहिँ सुमिमास भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ केङ्क्युसिमास, केङ्क्युसिमास भनेको चाहिँ अनुसन्धान गर्नु है त। अनुसन्धान गर्नुलाई केन्क्युसिमास भनेर भनिन्छ है त। केन्क्युसिमास, केन्क्युसिमास भनेको अनुसन्धान गर्नु है त। कुनै पनि कुराको अनुसन्धान गर्नुलाई केन्क्युसिमास भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओमोइदासिमास, ओमोइदासिमास, ओमोइदासिमास भनेको चाहिँ सम्झना आउनु है त। पहिला पहिलाको कुराहरूलाई अथवा हिजो अस्तिको कुरालाई फेरि दिमागमा ल्याउनु अथवा सम्झाउनुलाई चाहिँ ओमोइदासिमास भनेर भनिन्छ है त। ओमोइदासिमास है। फेरि एकचोटि ओमोइदासिमास है त। त्यसै गरी नेक्स्टमा रहेको छ सिरियो, सिरियो, सिरियो भनेको चाहिँ डकुमेन्ट है त। डकुमेन्टलाई सिरियो भनेर भनिन्छ है त। जापानिजमा सिरियो भनेको डकुमेन्ट है, डकुमेन्ट अथवा सामग्री है त। सिरियो भनेको जापानिजमा डकुमेन्ट है त। त्यसै गरी नेक्स्टमा रहेको छ जिकोकुह्यो, जिकोकुह्यो, जिकोकुह्यो भनेको चाहिँ समय तालिका है त। समय तालिकालाई जापानिजमा जिकोकुह्यो भनेर भनिन्छ है त। जिकोकुह्यो भनेर कसैले भन्यो भने तपाईँले बुझ्नुहोला त्यो भनेको समय तालिका भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ फुक्कु, फुक्कु, फुक्कु भनेको चाहिँ हामीहरूले लगाउने कपडा है त। कपडा अथवा लुगालाई जापानिजमा फुकु भनेर भनिन्छ है त। फुकु भनेको के हो त? हामीहरूले लगाउने कपडा है। हामीहरूले लगाउने कपडालाई जापानिजमा फुकु भनेर भन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ सेहिन, सेहिन भनेको चाहिँ केही कुराहरू उत्पादन गर्नु अथवा उत्पादन गरेको सामग्री प्रडक्टलाई चाहिँ सेहिन भनेर भनिन्छ है त। सेहिन भनेको के हो त? प्रडक्ट, कुनै पनि कुराहरूको प्रडक्टलाई सेहिन भनेर भनिन्छ। त्यसै गरी नेक्स्टमा रहेको छ सोफुतो, सोफुतो, सोफुतो भनेको चाहिँ सफ्टवेयर है त। सफ्टवेयरलाई जापानिजमा सोफुतो भनेर भनिन्छ है त। सोफुतो, सोफुतो भनेको सफ्टवेयर है। यो चाहिँ काताकानाबाट सर्टकटमा भनेको है त। सोफुतो भनेको सफ्टवेयर। त्यसै गरी नेक्स्टमा रहेको छ देन्सी जिस्यो, देन्सी जिस्यो, देन्सी जिस्यो भनेको चाहिँ इलेक्ट्रोनिक डिक्सनरी है त। इलेक्ट्रोनिक डिक्सनरीलाई देन्सी जिस्यो भनेर भनिन्छ है त। देन्सी जिस्यो भनेको के हो त? इलेक्ट्रोनिक डिक्सनरी है। त्यसै गरी नेक्स्टमा रहेको छ केइजाई, केइजाई, केइजाई भनेको चाहिँ अर्थतन्त्र है त। अर्थतन्त्रलाई जापानिजमा केइजाई भनेर भनिन्छ है त। केइजाई भनेको के हो त? अर्थतन्त्र है। यो चाहिँ बिजनेस सम्बन्धी वर्ड भयो है। केइजाई भनेको अर्थतन्त्र है। त्यसै गरी नेक्स्टमा रहेको छ सियाकुस्यो। सियाकुस्यो। सियाकुस्यो भनेको चाहिँ नगरपालिकाको कार्यालय है त। सियाकुसो भनेको तपाईँहरू बस्ने नगरपालिकाको कार्यालयलाई जापानिजमा सियाकुसो भनेर भनिन्छ है त। सियाकुसो भनेको के हो त? नगर कार्यालय है त। त्यसै गरी नेक्स्टमा रहेको छ कोको। कोको। कोको भनेको चाहिँ उच्च माध्यमिक विद्यालय है त, अथवा +2, 11 12 पढ्नेलाई कोको भनेर भनिन्छ है त जापानिजमा। कोको भनेको 11 12 अथवा इन्टर अथवा उच्च माध्यमिक विद्यालय जे भन्दा पनि हुन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ हाइस्या। हाइस्या। हाइस्या भनेको चाहिँ दाँतको डक्टर है त। हामीहरूको दाँतको डक्टरलाई चाहिँ हाइस्या भनेर भनिन्छ है त। इस्या मात्रै भनेको चाहिँ डक्टर मात्रै भयो होइन, तर हाइस्या भनेको चाहिँ दाँतको डक्टर है। त्यसै गरी नेक्स्टमा रहेको छ दोकुसिन। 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 दोकुसिन भनेको चाहिँ विवाह नगरेको मान्छे है त। विवाह नगरेको मान्छे अथवा अविवाहित मान्छेलाई चाहिँ दोकुसिन भनेर भनिन्छ है त जापानिजमा है। दोकुसिन। दोकुसिन भनेको चाहिँ अविवाहित पुरुष अथवा महिला है त। त्यसै गरी नेक्स्टमा रहेको छ सुमिमासेन। सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी अथवा I'm sorry, मलाई माफ गरिदिनुहोस् भनेर भनेको है त। सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी अथवा I'm sorry भनेको अर्थ लाग्छ है त। फेरि एकचोटि, सुमिमासेन भनेको एक्सक्युज मी है त। त्यसै गरी नेक्स्टमा रहेको छ मिन्नासान। मिन्नासान। मिन्नासान भनेको चाहिँ सबैजना है त। सबैजनालाई जापानिजमा मिन्नासान भनेर भनिन्छ है त। फेरि एकचोटि, मिन्नासान भनेको सबैजना है त। सबैजनालाई जापानिजमा मिन्नासान भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ इरासाइमास। इरासाइमास। इरासाइमास भनेको हुनुहुन्छ अथवा छ भनेको है त। कसैले सोद्धाखेरि कोही हुनुहुन्छ भनेर सोद्धाखेरि छ अथवा हुनुहुन्छ भनेर भन्नलाई इरासाइमास भनेर भनिन्छ है त। स्पेसल्ली यो चाहिँ अलि ठुलो मान्छेहरूलाई प्रयोग गरिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ तोकुनी। तोकुनी। तोकुनी भनेको चाहिँ विशेष गरी अथवा स्पेसल्ली भनेको है त। विशेष गरी अथवा स्पेसल्ली भन्नलाई तोकुनी भनेर भनिन्छ है त जापानिजमा। तोकुनी। तोकुनी भनेको विशेष गरी अथवा स्पेसल्ली भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ तेनिन। तेनिन भनेको चाहिँ कुनै दोकानमा काम गर्ने मान्छेहरूलाई चाहिँ तेनिन भनेर भनिन्छ है त, अथवा पसले पनि भन्न सकिन्छ है। तेनिन भनेको कुनै पनि दोकानमा काम गर्ने मान्छेलाई चाहिँ तेनिन भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ खाजोकु। खाजोकु। खाजोकु भनेको चाहिँ परिवार है त। हाम्रो परिवारलाई हामीले खाजोकु भनेर भन्नुपर्छ है त। खाजोकु। खाजोकु भनेको के हो त? परिवार है त। परिवारलाई जापानिजमा खाजोकु भनेर भनिन्छ है त। लेसन 9को भोक्याबुलरी अलि थोरै छ अरूभन्दा होइन, त्यसैले मैले अब योभन्दा पछाडि चाहिँ हिरागानामा लेखेर राख्दैछु। त्यसलाई तपाईँहरूले एकचोटि फेरि यसको अर्थ के हो भनेर बुझ्नुहोला, हेर्नुहोला अनि कमेन्टमा लेख्नुहोला है त। अनि तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएको छ र यदि भिडियो मन परेमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, धन्यवाद। Thank you for watching.